सम्पत्ति शुद्धिकरणको नाममा रवि लामिछानेको खाता जाँच्नुभयो, सम्पत्ति जाँच्नुभयो र उहाँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुभयो। तपाईँ शेरबहादुर देउवा, तपाईँ केपी ओली, तपाईँ प्रचण्डको पनि छानबिन हुनुपर्छ। अब सबैको हुनुपर्छ, त्यो तागत राख्नुपर्छ अब। र त्यो क्रममा सबभन्दा पहिले मेरो गर्नुहोस्, तर अब सम्पत्ति सबैको छानबिन हुनुपर्छ। कसको स्रोत के हो? एक दिन न एक दिन हामी जस्तो मान्छेहरू गएर खोतल्छौँ र जीवित भेटिएन भने च्यानबाट खोतेर ल्याएर पनि सजाय गर्छौँ। अब तपाईँले कुनै आयोग बनाउनु पर्दैन सम्पत्ति छानबिनको लागि। तपाईँले सम्पत्ति शुद्धिकरणको हतियार दाबबाट निकालेर एउटा राजनैतिक पार्टीको सभापतिलाई चलाइसक्नुभयो। त्यो तरबार अब निस्किसक्यो, दाबमा नराख्नुहोस्, अब चलाउनुहोस्। म केपी ओलीलाई भन्न चाहन्छु, त्यो एउटा रवि लामिछानेलाई मात्रै चलाएर त्यसले पूर्ण हुँदैन। अब हामीतिर चलाउनुहोस्, आफूतिर चलाउनुहोस् र आफ्नो सम्पत्ति शुद्धि गर्नुहोस्।